बिहान 4 बजे हाम्रो मुस्ताङको यात्रा सुरु भयो। हामी कुसुममा पुग्दाखेरि बल्ल अलिअलि उज्यालो मात्र भएको थियो। पोखराबाट हिँडेको 2.5 घन्टामा नै हामी बेनी बजार पुगिसकेका थियौँ। जस बेनी बजार चाहिँ मलाई राम्रै लाग्यो।
अहिले चाहिँ हामी होइन भर्खरै बेनी चरियो, बेनी कटियो, बेनी बजार कटियो भर्खरै भर्खरै होइन। अनि हामी चाहिँ यसो वासरुम जानको लागि चाहिँ यहाँ बसेको। अहिले चाहिँ हामी ठ्याक्कै राहुघाट खोला पुल भन्नेमा आयो। बागलुङदेखि होइन वहीँ के अरे मुक्तिनाथसम्म चाहिँ यो कालीगण्डकीको तिरैतिर भएर चाहिँ हामी जाने रहेछ कि। हामी यहाँको गाडी चाहिँ यो हो। अहिले सबैजना चाहिँ हामी वासरुम गइरहेछौँ।
राहुघाट खोलाबाट 10 मिनट यात्रा गरिसकेपछि बल्ल हामीले घामको पहिलो किरण देख्यौँ। रोडहरू कतै पिच थियो कतै पिच थिएन, तर समग्र रूपमा भन्नुपर्दा त्यस्तो खासै नराम्रो चाहिँ थिएन। तर कतै कतै चाहिँ डेन्जर बाटोहरू थियो जुनलाई चट्टानलाई काटेर बिचबाट बाटो बनाइएको थियो। त्यो दिन घाम पनि यस्तो दामी यस्तो बवाल लागेको थियो कि मैले व्याख्या गर्न सक्दिनँ। हामी यात्राको क्रममा अगाडि बढ्दै थियो। अगाडि बढ्दा बढ्दै एउटा रूप्से खोला झरना, एउटा रूप्से झरना भन्ने चाहिँ रहेछ है, जुन चाहिँ एकदमै माइन्ड ब्लोइङ थियो कि दामी थियो कि मैले यहाँ जतिको देखाएको छु नि त्योभन्दा पनि दामी थियो। अनि म हिउँदमा गएको छु नि, त्यही भएर चाहिँ यो अलिकति सुकेको रहेछ। बर्खामा चाहिँ यहाँ डेन्जरै ठुलो झरना हुँदो रहेछ। पहाडहरू हेरेर हामीले सजिलै गेस गर्न सक्थ्यौँ कि हामी मुस्ताङको नजिक पुगिसक्यौँ होइन। तर हामी हेर्दा हेर्दै मुस्ताङको गेट नेरै पुग्यो होइन। यो चाहिँ मुस्ताङको सीमा हो अनि यो चाहिँ गेट हो।
Welcome to Mustang guys. Mustang छिरेँ म, ठ्याक्कै मुस्ताङ छिरेँ होइन। मुस्ताङको अहिले चाहिँ म घाँसा हो कि सागा खै दाइले के भन्नुभएको थियो होइन, अरू चाहिँ पछाडि चिया खान बस्नु भएको छ होइन, म चाहिँ चिया खान बसिनँ। मुस्ताङ आइयो, मा कसम मुस्ताङ आइयो, खत्रै खुसी लाग्यो है। अब पनि त्यस्तै दामी है। यतातिर पहाड छ होइन, यता माथि पनि पहाड छ होइन, जताततै पहाडै पहाड, अगाडि यस्तो दामी छ। हुन्छ नि यो के सास फेर्दाखेरि होइन, सास फेर्दाखेरि त्यो चिसो हुन्छ नि, त्यो फोक्सोको टुप्पा टुप्पा पो जस्तो फिल भयो कि मलाई, दामी फिल भयो। मजा आयो यार। अब चाहिँ हामीले पर्मिट लिनुपर्छ यहाँ अगाडि गएर होइन। म चाहिँ त्यहाँ गएर पर्मिट लिन्छु, तर पर्मिट कहाँबाट लिने भन्ने मलाई थाहा छैन। तर जे भए पनि यार दामी फिलिङ आइरह मलाई, खत्रै फिलिङ आइरह आएको छ।
On earth there is no heaven but there are pieces of it and Mustang is one of them. के मा कसम यस्तो दामी छ नि यार भ्यू। म चाहिँ गाडीको अघिल्लो सिटमा बसेको थिएँ होइन, त्यही भएर चाहिँ मैले अलमोस्ट सबैतिर हेर्न भ्याइरहेको थिएँ होइन। तर पनि मलाई यस्तो लाग्दै थियो कि होइन, मैले एकातिर हेऱ्यो भने एकातिर छुटिरहेको छ, एकातिर हेऱ्यो भने एकातिर छुटिरहेको छ कि, मतलब जता हेऱ्यो पनि होइन हिमालय हिमालको एकदमै दामी नै होइन। अनि देख्न त मैले हिमाल सानैबाट नै देखिराखेको कुरा हो होइन, तर यति बेला चाहिँ ठ्याक्कै यति बेला चाहिँ म जुन पहाडमा हिँडिरहेको छु नि त्यसको माथिपट्टि चाहिँ हिउँ जमिराखेको थियो भने म तलपट्टिबाट हिँडिराखेको थिएँ कि। यी साना साना अनि काला काला देखिएका छन् नि, यी चाहिँ चौरी गाई हुन् है। तर मैले सोचेँ भन्दा चाहिँ सानो हुँदो रहेछ चौरी गाई चाहिँ। अनि जुन तपाईँले देखिराख्नु भएको छ नि यो चाहिँ काली गण्डकी हो। तपाईँ इमेजिन पनि गर्न सक्नुहुन्छ कि काली गण्डकी यति ठुलो छ भनेर। अनि मैले सानोमा पढेको थिएँ है, के अरे हिमाली भेगतिर चाहिँ एकदम यस्तो काँडेदार बुट्यानहरू हुन्छ होइन, सल्लाहको हुन्छ अनि माथिपट्टि तिखारिएको हुन्छ भनेर होइन, जुन चाहिँ रियली नै है चाहिँ मैले चाहिँ यो बल्ल देख्दैछु होइन। जता हेरे पनि यो यस्तै खालको बुटाहरू मात्रै थियो र यिनै बुटा पनि केही समयमा पुरै हराउँदै थियो र हामी जाँदै थियौँ एउटा नाङ्गो डाँडोमा जुन यसपछि आउनेछ। र मैले एउटा अचम्मको कुराहरू के देखेँ भने एउटा भित्तामा एकदम खाल्टै खाल्टा परेको ठाउँहरू देखेँ कि, त्यो चाहिँ मैले एकदम धेरै ठाउँहरूमा देखेँ होइन। त्यहाँभित्र चाहिँ सानसानो मन्दिरहरू पनि देखेँ कि। यता चाहिँ एकदमै धेरै हावा चल्छ नि त, अनि त्यो हावाले बनाएको चाहिँ खाल्टाहरू हो अरे। अनि हामी बिस्तारै पुग्यो खोवाङ भन्ने ठाउँमा। खोवाङ एउटा सानतिनो स्वर्गै हो भन्दा पनि फरक पर्दैन होइन। किन सानतिनो भनेको भने यसपछि मार्फा आउँदै थियो कि, मार्फा झन् एकदमै एवान लाग्यो मलाई चाहिँ होइन। र हामी एकदमै ठुलो पहाडको मुनिबाट जाँदै थियौँ है। माथि चाहिँ एकदमै ठुलो पहाडहरू छ होइन, अनि तलैबाट एकदमै बाटो सिधा बाटो छ तलबाट चाहिँ। अनि हामी पुग्यौँ मार्फा। मार्फा भनेको चाहिँ यस्तो ठाउँहरू रहेछ होइन, स्याउको राजधानी भनेर चाहिँ मार्फालाई चिन्दो रहेछ, मुस्ताङको मार्फालाई। अनि यहाँनिर चाहिँ मलाई एकदमै धेरै अचम्मको कुराहरू देखेँ मैले है। यहाँभित्र चाहिँ स्याउको रक्सी पनि बनाइँदो रहेछ। अनि एकदमै पहाडको मुनि सलक्क बसेको गाउँ छ होइन, धेरै पुरानो घरहरू छ अरे क्या यहाँनिर चाहिँ। अनि म जम्मा एक दिनको ट्रिपमा गएको थिएँ नि त, त्यही भएर चाहिँ म यहाँभित्र जानलाई चाहिँ पाइनँ। यो मार्फा चाहिँ मेनली तिनवटा कुरामा चाहिँ फेमस छ होइन, एउटा स्याउ अनि स्याउको रक्सी अनि फिल्म सुटिङको लागि चाहिँ यो एकदमै फेमस ठाउँ होइन। नेपालको धेरै फिल्महरू यहीँ सुटिङ भएको छ, जस्तै कबड्डी कबड्डी पनि यहीँ सुटिङ भएको थियो। यो चाहिँ नीलगिरी हिमाल हो। अब चाहिँ हामी यो कटेर उतापट्टि जानुपर्ने छ है। अनि जे होस् लगभग अघि मैले भनेको थिएँ नि, अघि मैले भनेको थिएँ नि त, अब बिस्तारै बिस्तारै यी बुट्टाहरू हराउँछ भनेर। अब यी बुट्टाहरू लगभग बुट्टाहरू देख्नलाई धेरै कम भइसकेको थियो। मैले सोचेको थिएँ अलिअलि हरियो त हुन्छ होला भन्ने चाहिँ लागेको थियो मलाई है, तर टोटल्ली हरियो भने त्यहाँ केही चिजै हुँदो रहेछ कि। अनि यो चाहिँ भयो जमसम बजार होइन।
यो जोमसोम बजारमा चाहिँ मलाई एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के लागेको भने यो चाहिँ जोमसोम बजारको साइडमा चाहिँ एउटा ठुलो एउटा पहाड रहेछ कि जुन यो देखिएको छ नि, यो चाहिँ पहाड हो। यसमा रक क्लाइम्बिङ हुँदो रहेछ कि, यो चाहिँ इन्ट्रेस्टिङ कुरा चाहिँ।
यहाँ चाहिँ हामीले उस के अरे घाँसाबाट चाहिँ पर्मिट लिएर आएको होइन। यहाँ चाहिँ यो पर्मिट चाहिँ भ्यालिड भयो। अब यहाँ देखाइयो होइन जोमसोममा। अब चाहिँ हामी यहाँबाट मुक्तिनाथ।
बीपी का समस्या हो सकता है। हाँ, अभी दो चार दिन आगे कुछ लोगों को मृत्यु भी हो गया, इसलिए दवा ववा खा लेना, अपने स्वास्थ्य का केयर कर लेना, ठीक है?
मतलब शुगर उगर की दवाई हम लोग खाते।
हाँ, वो दवा ववा खा लेना और समस्या कुछ कुछ तकलीफ हो जाएगा तो आप लोग 2-4 मिनट रुक कर, नीचे रुक कर फिर जा लेना, ठीक है? अपने स्वास्थ्य केयर कर लेना।
यहाँ चाहिँ के रहेछ भने यहाँ चाहिँ एउटा अवेरनेस गराउने चाहिँ यहाँ कार्यक्रम रहेछ कि यहाँ चाहिँ। अब चाहिँ हामी यहाँबाट जान्छौँ।
जोमसोम कटिसकेपछि लगभग हामीले बुट्टाहरू केही पनि देखिँदैन होइन, हरियो भने केही पनि हुँदैन, ओन्ली नाङ्गो डाँडा मात्रै हुन्छ। त्यही भएर चाहिँ मलाई पनि हल्का लु लागेको थियो। लु लाग्दाखेरि पेट दुख्ने, बान्ता आउला जस्तो हुने होइन, हल्का घुमाउने चाहिँ हुँदो रहेछ। यो चाहिँ मलाई फिल भइरहेको थियो होइन। लगभग एक ठाउँमा पुग्दाखेरि यस्तो फिल भएको थियो कि लगभग यहाँबाट माथि म जान सक्दिनँ जस्तो फिल भइसकेको थियो, तर रमाइलो पनि त्यत्तिकै लागेको थियो। त्यही भएर चाहिँ म त्यहाँबाट माथि पनि गएँ। यो यस्तो देखिँदै थियो कि होइन, कुनै एउटा भिडियो गेमभित्र छिरे जस्तो फिल भइरहेको थियो कि, किनकि यता हेरे पनि त्यस्तै छ होइन, उता हेरे पनि त्यस्तै छ, जता हेरे पनि एउटै मात्रै कलर छ कि त्यहाँ। हामी अब कागबेनी आइसक्यौँ। कागबेनीबाट दुईवटा बाटो रहेछ, एउटा अप्पर मुस्ताङ जाने चाइना बोर्डरतिर जाँदो रहेछ, त्यो चाहिँ सिधै जाने रहेछ, अनि एउटा चाहिँ माथितिर जाने रहेछ, त्यो चाहिँ मुक्तिनाथतिर जाने बाटो रहेछ। कागबेनीबाट माथि मुक्तिनाथ आउनभन्दा केही अगाडिसम्म चाहिँ उकालो रहेछ। त्यहाँ चाहिँ अक्सिजनको यति धेरै कमी रहेछ कि जस गाडीले पनि नतान्ने कि, गाडीको इन्जिनले पनि काम गर्न छोड्दो रहेछ कि त्यहाँनिर चाहिँ।
अब चाहिँ होइन ठ्याक्कै अक्सिजनको कमी पनि हुन लागिसक्यो होइन, त्यही भएर गाडीले तान्न पनि छोडिसक्यो। बिस्तारै हिँडिरहेको छ, एकदमै एकदमै स्लो।
अब चाहिँ हामी मुक्तिनाथको नजिक नजिक आइसक्यौँ। मुक्तिनाथ यस्तो एउटा ठाउँ हो जुन 3800 मिटर उचाइमा रहेको छ, World highest temple. Muktinath Hinduism र बुद्धिज्मको दुवैको एउटा पवित्र स्थल हो। मैले यसभन्दा अगाडि कहिल्यै पनि देखेको थिइनँ कि दुईवटा हिन्दू र बुद्धको एउटै पवित्र ठाउँ भनेर अहिलेसम्म मैले देखेको थिइनँ। विशेष गरी मुक्तिनाथ विष्णु भगवानको पवित्र तीर्थस्थल हो, जहाँ शालिग्रामको रूपमा भगवान विष्णुलाई पुजिन्छ। मुक्तिनाथ 108 दिव्य देशमध्येको एक हो। मुक्तिनाथ दर्शन गरेर स्नान गर्ने हो भने चाहिँ जान अनजानमा गरिएको पापहरूबाट चाहिँ मुक्ति पाउन सकिन्छ भन्ने एउटा विश्वास छ। त्यसैले नै यो ठाउँको नाम चाहिँ मुक्तिनाथ रहन गएको। मुक्तिनाथ पुग्नुभन्दा त्यस्तै 5 किलोमिटर यतापट्टि चाहिँ एउटा ठुलो स्याउको बगान छ। यहाँनिर चाहिँ अहिले यो जुन देखिएको छ नि यो पुरै स्याउको फाँट हो। अहिले चाहिँ भर्खरै बिरुवा भएको भएर चाहिँ यो राम्रोसँग देखिएको छैन। यो स्याउको बिरुवासँगै एउटा घाँस जस्तो गहुँ हो अथवा समथिङ अरू केही नै हो, त्यो चाहिँ लगाइने रहेछ है। जुन स्याउ पनि हुने गहुँ पनि हुने, यो के हो मलाई थाहा छैन, त्यो पनि हुने, दुईवटै हुने। त्यसपछि यो बगान कटिसकेपछि एउटा गाउँ आउँछ जुन एकदमै पुरानो गाउँ छ। यो गाउँ यति पुरानो छ कि यसको घरहरू हेरेरै थाहा हुन्छ। तर यताको घरमा चाहिँ माथिपट्टि चाहिँ दाउरा राखिएको हुने रहेछ हिउँ नपसोस् भनेर, अनि दाउरा पनि मजाले सुक्नुभयो। एउटा अचम्मको कुरा के छ भने यहाँ जुन माथिको ढलन छ नि, यो माथिको ढलन पनि माटोकै हुँदो रहेछ कि, मतलब यहाँ कहिल्यै पानी नै पर्दो रहेछ। असार होस्, साउन होस्, हिउँद होस्, यहाँ कहिल्यै पानी नै पर्ने रहेछ। त्यसपछि हामी बिस्तारै बिस्तारै अगाडि बढ्यौँ। त्यसपछि हामीले एउटा यार्सा गुम्बा टिप्ने एउटा डाँडो देख्यौँ। त्यो डाँडो चाहिँ मेन डाँडो हो रे यार्सा गुम्बा टिप्ने, तर त्यो डाँडोमा कताबाट जान्छन् भने मैले थाहा नै पाइनँ।
वाउ, फाइनली आइयो। यो होइन के अरे मुक्तिनाथको चाहिँ ठ्याक्कै पार्किङ छ नि, त्यो पार्किङबाट देख्ने यो चारैतिरको भ्यू हो है। एकदम दामी छ। तल पनि पार्किङ छ, माथि पनि पार्किङ छ होइन। त्यो भन्छ नि ब्रिज टेकिङ हो कि के भन्छ नि होइन, ठ्याक्कै त्यस्तै खालको के दामी बबाल लिटरली हुन्छ नि। चारैतिर चारैतिर उस छ के, चारैतिर पुरै होइन। मैले क्यामेरा देख्न छोडिसकेँ, चारैतिर पुरै के भन्छ अरे यो पहाडै मात्रै छैन, एउटा बुटो पनि कतै देखिन्न के। एउटा हुन्छ नि त्यो डाँडामा होइन एउटा बाघ हिँडेछ भन्ने पनि देखिन्छ। औ उहाँ माथि होइन त्यो यार्सा गुम्बा, अघि मैले भन्दा नि यार्सा गुम्बा टिप्ने ठाउँ भनेको चाहिँ त्यो।
यो बस पार्कदेखि माथि मुक्तिनाथसम्म जानको लागि चाहिँ घोडाको व्यवस्था पनि रहेछ र नेपाली र विदेशीलाई चाहिँ छुट्टै छुट्टै खालको रेट रहेछ।
ल है गाइज, हामी चाहिँ हिँड्यो होइन, गुल्टिन्छ जस्तो लाग्छ त यार। ल हाम्रो टोलीहरू होइन, हाम्रो टोलीहरू चाहिँ हिँड्यो होइन, उहाँहरू चाहिँ इन्डियनहरू हो। अनि हामी चाहिँ 5जना टोटल, हामी चाहिँ 5जना भएर हिँड्यौँ होइन। त्यस्तो बवाल मजा आइरहेको छ। म त हिँड्दै जान्छु भनेको थिएँ होइन, अनि फेरि म टोलीसँग आएको नि त, टोलीलाई छोडेर के जाने भनेर चाहिँ फेरि म पनि घोडामै जान लागेको। कैसा लगा?
अच्छा तो लग रहा है पर गिरा देना।
नहीं गिरेंगे। अब गुल्टिन्छ भएन है। ल मुस्ताङ गएर फाइनल्ली घोडा चढ्यो होइन, अलिक ढल्क्यो जस्तो लाग्यो कि त गुल्टिन्छ जस्तो लाग्छ यार।
गुल्टिन्न हो त्यस्तो लागेको।
हो म घोडामा बसेको छु होइन, त्यही भएर चाहिँ धेरै म हल्लिन सक्छ होइन, यसलाई चाहिँ इग्नोर हानौँ कि। यहाँ चाहिँ यहाँ हुन्छ नि आउँदा बित्तिकै यस्तो यो भाइब्स नै छुट्टै खालको के होइन, आनन्द चिसो हो डग। यहाँ गर्मी हुँदाखेरि पनि यतिकै हुन्छ होला होइन, हाम्रोमा जाडोमा यो अन्त गर्मी हुन्छ, यहाँ गर्मीमा पनि होइन ठिराउने छ, मतलब अलि बेसीतिरबाट आएको भएर होला होइन। अनि यहाँ चाहिँ यो जाँदा जाँदैको मेन बजार भनेको यही नै हो होइन, मेन बजार यो शान्त छ होइन। आउने जानेको भिड, आमामामा, घोडामा खच्चडमा बाइकमा हिँड्दै हो। ल यो पुरानो होटलदेखि पुरानो घरदेखि होइन नयाँ होटलसम्म यहाँ सबै कुराहरू रहेछ है, यस्तो दामी लागेको। अनि यहाँ त अरू खासै कसैको बुढाहरू मैले देखिनँ है, स्याउको चाहिँ रहेछ। अलि तल्लोपट्टि चाहिँ स्याउको चाहिँ बगानै रहेछ है, म त्यो चाहिँ देखिरहेको थिएँ। यो मुक्तिनाथको चाहिँ मेन गेट भनेको चाहिँ यही नै हो होइन। यहाँबाट चाहिँ हिँड्दै जाने छुट्टै उस सिँढीहरू छ। यो सिँढीबाट त घोडा जाँदैन नि त, यिनी त जान सक्दैनन्, त्यही भएर चाहिँ हामी घोडाबाट छुट्टै ठाउँ यता यो ठाउँबाट भएर गइन्छ। अब चाहिँ यहाँबाट उकालो जानुपर्छ है। ल है गाइस, अब म चाहिँ उकालो लाग्यो,
उकालोमा अगाडि
अगाडि झुक्नुपर्छ। ओए घोडाले पार्यो यार। हाम्रो टोलीहरू चाहिँ सबै अगाडि अगाडि हुनुहुन्छ, म मात्रै पछाडि हो। ल चल घोडा चल, हेन केटा हेन। स्वर्ग त होइन तर स्वर्गभन्दा कम छैन भनौँ न। यो चाहिँ आउने सिँढी भयो। म चाहिँ मेरो लास्टै हल्लियो क्या अहिले, घोडामा छु नि त त्यही भएर। अब चाहिँ हामी चट्टै यहाँ त्यहाँनिर माथि गएर चाहिँ हामी घोडा बिसाइन्छ होइन, त्यसपछि फोटोसोटो भिडियो सिडियो हानिन्छ, त्यसपछि चाहिँ हामी सिधै म भित्र अब मन्दिरभित्रै गएर देखाउँछु। तलबाट चाहिँ यहाँसम्म आएको होइन 400 रुपियाँ रहेछ नेपाली करेन्सी। अनि नेपालीलाई र इन्डियनलाई चाहिँ छुट्टै छुट्टै रहेछ करेन्सी। मैले यहाँ दिइसकेँ, मैले मेरो आएको चार्ज चाहिँ मैले दिइसकेँ होइन। यहाँ हेलिप्याड पनि छ, त्यहाँ रङ लगाएर के लेखेको छ होइन, त्यहाँ हेलिप्याड छ। यो चाहिँ आउनु जानेको भिड भयो होइन, छेउ मेन गेट भयो है। अझ हामी यहाँबाट भित्र छिर्छौँ। फेरि यहाँबाट नि सिँढी नै सिँढी रहेछ माथि। मलाई चाहिँ ठ्याक्कै जोमसोम गर्दा बित्तिकै चाहिँ मलाई हल्का लु लागेको थियो महसुस भइरहेको थियो क्या। जोमसोम गर्दा बित्तिकै चाहिँ मलाई चाहिँ हुन्छ नि बेस गरी पेट दुखेको थियो होइन, अनि सास फेर्न पनि मलाई गाह्रो भइरहेको थियो कि। म जति जति माथि आउँछु नि त्यति त्यति अक्सिजनको कमी भएको महसुस गरिरहेको थिएँ होइन। अहिले पनि त्यो अक्सिजनको कमी महसुस मैले गरि नै रहेको छु कि मैले। जस्तो खालको होइन नर्मल खालको सिँढी छ होइन, यो नर्मल खालको सिँढी चढिँदाखेरि पनि बेस गरी स्या स्या भइरहेको। मान्छेहरू यहाँ हेर्ने हो भने एभ्री स्टेपमा बसेको देखिन्छ कि, किनकि बिस्तारै बिस्तारै यहाँबाट उक्लिँदै जानुपर्छ नि त, छिटै गयो भने लु लाग्छ। मैले त यस्तो स्या स्या भयो जस्तो छ नि है, खासै उस के अरे ठुलो खालको छैन नि त सिँढीहरू, तेर्सो तेर्सो खालको छ, तर पनि लु लागिरहेछ हल्का फुल्का। थाक्नुभयो?
हैदराबाद।
हैदराबाद से आप? हाँ, आप जा रहे हैं क्या आ रहे हैं?
आ गया।
हाँ, जाके भिजिट करके आ रहे हैं। हाँ, धीरे धीरे जाइए, आराम से जाइए। आजको पनि छुट्टै मजा छ। तल कोही पनि केटाहरू छैनन् है, म एक्लै छु। नेपाली भेटिनँ नि, कतै कतै मात्रै भेटिरहेन। मलाई यस्तो लागिरहेको छ कि म इन्डियाको कुनै अयोध्या मन्दिरतिर आए जस्तो फिलिङ भइरहेको क्या। हाम्रो मेन मन्दिर भनेको चाहिँ यो हो होइन। हेलो गाइज, कैसा लगा?
बहुत
बहुत बहुत बहुत अच्छा, रिव्यू दीजिए।
बहुत बढ़िया, बहुत मजा आया,
बहुत मजा आया। हाँ वैसे आया। हाँ यूट्यूबर है, यूट्यूबर है, थापाकाजी है, नेपाली यूट्यूबर है।
अच्छा।
हाँ कैसा लगा आपको घूम के?
अच्छा लगा, बहुत अच्छा लगा,
बहुत बहुत अच्छा लगा। हाँ हाँ, नहा के भी?
हम लोग नहा के भी आ रहे हैं।
हाँ बहुत ठंडा है ना।
हाँ, नहा के आए।
हाँ बहुत बढ़िया, अच्छा अच्छा। हाँ मिलते हैं। हाँ, ठीक, बहुत मजा आएर। थापाकाजी, थापाकाजी या तलबाट चिच्याइरहेछ। राइट, तर म यतिको पब्लिकमा बोल्ने मान्छे त होइन कि है, तर आज चाहिँ मलाई खत्रै मजा आइरहेको छ कि पब्लिकमा बोल्न पनि। म चाहिँ टोलीहरूलाई तल छोडेर आएँ होइन। यहाँ चाहिँ भिड छ, दर्शन गर्नेको भिड छ होइन। म त दर्शन गर्न म भित्रैसम्म जाँदैन होला, किनकि हुन्छ नि किनकि मलाई होइन बोल्नै गाह्रो हो कि, किनकि मलाई होइन भित्रैसम्म गएर दर्शन गरौँ जस्तो चाहिँ मलाई लागेको छैन। जस म बाहिरबाट नर्मल भिजिट गरेर चाहिँ म बाहिरबाट नर्मल भिजिट गर्छु अनि देखाउँछु मात्रै। जस्ट म भित्रै लाइन लाएर जुत्ता खोलेर चाहिँ म जाने। प्रवेश गरिसकेँ होइन। यो चाहिँ यहाँबाट चाहिँ लाइन लाएर चाहिँ भित्र जानुपर्छ, चप्पलहरू खोलेर होइन। यहाँ चाहिँ चप्पल खोल्नुपर्छ गाइस, त्यसपछि यता गएर नुहाउनुपर्छ। यो चाहिँ नुहाउनुपर्छ होइन, यो चाहिँ कुण्ड हो, यहाँ गएर नुहाउनुपर्छ। 108 धाराबाट चाहिँ लाइन लाएर होइन भित्र गएर चाहिँ पूजा गर्ने चाहिँ बल्ल। म त 108 धारामा जान्छु तर नुहाउँदैन, किनकि बहुतै चिसो लागिरहेछ मलाई, नुहाउनु चाहिँ नुहाउँदैन होइन। अब यस्तो केटाहरूसित आएको भए होइन, अलि आफूसँग एकजना चिनेको मान्छे आएको होइन, ल म नुहाउँछु फोटो भिडियो खिच्दै भन्ने थिएँ। म एक्लै आएको छु नि त, त्यही भएर चाहिँ म नुहाउन चाहिँ नुहाउँदिनँ। तर सबै एकचोटि म 108 धारामा गर्छु सर, म हातमुख धोएर होइन म सफा भएर चाहिँ आउँछु। लाइन चाहिँ यहीँबाट सुरु छ। ओ my dog guys, यहाँबाट चाहिँ 108 धारा सुरु भयो है। आमामामा। कसैले पनि नरहेन्छ, त्यही भएर मैले पनि नुहाइनँ है। 108 धारा पानी लास्टै चिसो छ, पानी लास्ट चिसो छ होइन। चिसो भए पनि म हात खुट्टा मुख चाहिँ यहीँनिर धोइदिन्छु होला। ल हेरौँ है, यसरी यो दगुर्ने होइन 108 धारामा चाहिँ यस्तो मजाले होइन। अब म असारमा त तातो पानीले नुहाउने मान्छे अब कहाँ दगुर्छु म होइन, त्यही पनि आएर बडो मजा लाग्यो, खुसी लाग्यो है। अनि यो 108 धाराको चाहिँ यहाँबाट जल लानुपर्छ कि लानुपर्छ, यहाँबाट हो मेन जल लिएर जाने है। अनि भित्रको मन्दिर चाहिँ यो भयो, मेन मन्दिर भनेको चाहिँ यही नै हो ल। यो चाहिँ यताबाट पछाडिबाट लाइन लगाएर अगाडिबाट अघि मैले देखाएँ नि त्यसरी नै हो आउनु त। आउँदा आउँदै हुन्छ होइन, आउँदा आउँदै चाहिँ यो सिँढीबाट यसरी आउने होइन। यसरी आइसकेपछि चाहिँ यहाँ आउने, यहाँ आएपछि चाहिँ यहाँ नुहाउनु पर्छ होइन। यहाँ नुहाए पनि हुन्छ, नत्र यहाँ नुहाए पछाडि गएर 108वटा धारा चाहिँ पछाडि छ, पछाडि गएर चट्ट नुहाउने होइन। अनि चाहिँ यहाँ आएर डुबुल्की मार्नुपर्छ, डुबुल्की मारेर चाहिँ अनि कपडा सपडा चाहिँ यता राख्नुपर्छ। यहाँ हराउने सराउने केही पनि डर हुँदैन है। अझ यहाँ त्यस्तो त्यो केही हराउने सराउने यता त डर भयो भने यहाँभन्दा अलिकति माथिपट्टि चाहिँ कपडा राख्ने ठाउँ छ, त्यहाँ गएर राखे पनि हुन्छ। महिलालाई यहाँ विशेष सुविधा छ, तर म चाहिँ आज नुहाइनँ, नुहाउनु पर्ने हो तर नुहाइनँ आज, बाहिरबाट दर्शन गरेँ। जसै मनलाई शान्ति हुने त हो। मुक्तिनाथको मेन मन्दिर चाहिँ वहाँ तल छ है। म चाहिँ अब मन्दिरभित्र त म पसिनँ होइन, म मन्दिरभित्र नपसिसकेपछि चाहिँ अलिकति माथि फेरि एउटा उस रहेछ क्या, गुम्बा, के भन्छ गुम्बा त होइन होला, तर हेर्दा गुम्बा जस्तो छ होइन, गुम्बै नै होला। बडो मजाले घुमिरहेछ, आफै बज्दो रहेछ है घन्टी। या यसलाई चाहिँ रिगाउन एकदमै मुस्किल हुन्छ होइन, रिगाइसकेपछि यसलाई रोक्नै गाह्रो हुन्छ कि। म जान्छु होइन, एकचोटि म यसलाई रिगाउँछु है। यता चाहिँ भित्र पस्न अहिले पाइँदो रहेछ। यो त खास के हो मलाई पनि थाहा छैन है। यहाँ चाहिँ अहिले बन्द रहेछ, यता भित्र चाहिँ पस्न पाइएन। यो चाहिँ पानी तताउने भाँडो हो। यसलाई मैले कतै न कतै भिडियोमा देखेको छु कि यो भाँडो छ नि, यो भाँडो तातिरहेको छ कि यस्तो के वहाँबाट घाम आइरहेको नि होइन, वहाँबाट घाम आयो होइन, यहाँ वरिपरि घाम परेको छैन, घाम एकै ठाउँमा परेर होइन, अनि एक ठाउँबाट कलेक्ट भएर चाहिँ अनि त्यो भाँडामा ठ्याक्क तातो चाहिँ त्यो भाँडामा पुग्छ कि। त्यही भएर यहाँ कुडो सुडो होइन सबै पर्छ कि, एकदमै निःशुल्क कि। यो हो कि बेस्ट तरिका भनेको। यसलाई मैले अलरेडी पहिले एउटा कुन भिडियोमा देखेको छु है, क्या भ्यू छ के है, वहाँबाट हिमालयको वहाँसम्म के चारैतिर भ्यू है, जता हेऱ्यो त्यतै नाङ्गो डाँडो मात्रै छ, अरू केही पनि छैन होइन। तर भ्यू चाहिँ बवाल छ अहिले। ठाउँ चाहिँ हो मुस्ताङ चाहिँ हो के, ठाउँ चाहिँ हो मुक्तिनाथ चाहिँ हो होइन, त्यो चाहिँ आउनुपर्ने हो। तर मलाई होइन, मलाई हिजो बेलुकै होइन यति नरमाइलो लाग्थ्यो होइन, यति नरमाइलो लाग्थ्यो कि होइन, केही भएको पनि थिएन होइन, लास्टै नरमाइलो लाग्थ्यो, लास्टै एक्लो फिल भएको थियो कि। त्यही पनि म हिजो राति कति राति 12 बजीतिर सुतेको थिएँ, रातभरि खासै निद्रा लागेन होइन, 3:30 बजी उठेर चाहिँ म हिँडेँ हो। र हिँडेर म आधी बाटोसम्म आउँदाखेरि मलाई एक्साइटेड यताउता केही पनि थिएन होइन, म मुक्तिनाथ आउने भन्ने प्लान पनि थिएन कि, तर तर हुन्छ नि, जब ठ्याक्कै यो मुस्ताङ लाग्यो नि, मुस्ताङ लागेपछि इनर्जी लेभल त 100% के भनौँ न, यस्तो यार इनर्जी लेभल त बवाल के है। अनि थाहा छ यहाँ एउटा कुरो मात्रै के मिस भएको छ भने होइन, चल मेरो केटाहरू छैन क्या, केटाहरू मिलेर आउने भनेको होइन। म एकदम इमर्जेन्सी होइन, इमर्जेन्सी नै म हिँडेको, म हिँड्ने भने सायद केटाहरूलाई पनि थाहा छैन होला है। तर केटाहरू हुनुपर्ने हो कि, केटाहरू होइन चट्टमा बाइकमा आउने हो भने, नत्र भए पनि केटाहरू मात्र भइदिने हो भने मा कसम यार मजा आउँथ्यो। तर केटाहरू नभए पनि मलाई मजा आइरह ठोक्ने है केटा, मलाई मजा आइरह। स्वर्ग त होइन, तर स्वर्गभन्दा कम छैन यार। यहाँबाट माथि हेर्ने हो भने होइन, पुरै यस्तो पुरै यो के अरे ध्वजा पताकाहरू टाँसेको ठाउँ छ होइन। अनि यसको लिटरली यहाँ उहाँ टुप्पो छ नि, त्यो टुप्पोमा जाने भने लगभग लु लाएरै मरिन्छ अरे कि, त्यस्तो हुन्छ अरे कि यहाँ होइन। यहाँबाट म एकचोटि होइन यहाँबाट अलि माथि नै जान्छु। तर यार मैले धेरै कुरा यस्तो दामी दामी होइन, मैले देखेको सिनहरू तपाईँलाई देखाउन पनि सकिनँ कि मैले होइन, लिटरली आँखाबाट यस्तो दामी सिनहरू देखाएको थिएँ मैले, तपाईँलाई चाहिँ त्यो देखाउन सकिनँ मैले होइन, किनकि साला मोबाइलले मलाई अलि खासै साथ दिन्न नि त, साँच्चै हो मलाई मोबाइलले साथ दिन्न कि, त्यही भएर। नत्र अब कत्रो प्लान थियो यार, मुस्ताङ यसरी आउँछु जस्तो त मलाई लागेको थिएन, अझ बवाल तरिकाले आउँछ भन्ने लागेको थियो। लास्टै मजा आयो लास्टै। तर लु चाहिँ लाग्दो रहेछ यार, हुन्छ नि म यस्तो हिँड्दा यतिकै यस्तो पेट दुखेर स्या स्या भइरहेको कि। उतातिर सानसानो मन्दिरहरू छ, तिनीहरूलाई म गएर चट्ट एक्सप्लेन हान्छु है। अब म चाहिँ यो मुक्तिनाथको हुन्छ नि यो बाउन्ड्रीबाट बाहिर छु अहिले चाहिँ। म तपाईँहरूलाई देखाइ नै हालेँ होइन, म मन्दिरभित्र छिरिनँ। अब म नुहाउँछु भनेर टावल सावल लिएर आएको थिएँ, नुहाउँदा पनि नुहाइनँ। 108 धारामा यसो गरेर पानी छम्केर हिँडेँ है। तर म यो भन्न खोजेको म नास्तिक चाहिँ होइन है, फेरि मैले पनि आस्था राख्ने मान्छे हो होइन। म पनि तालबाराही मन्दिरमा बेला बेला जाने मान्छे होइन, बिन्दावासिनी बेला बेलामा जाने मान्छे हो म होइन। मलाई के लाग्छ भने मन्दिर गइसकेपछि होइन आफ्नो आफ्नो आस्था हो कि, कसैलाई पूजा गर्न मन लाग्छ होइन, कसैलाई भित्र गएर दर्शन गर्न मन लाग्छ, कसैलाई टिको लाउन मन लाग्छ। मलाई चाहिँ त्यो सबैको सोख लाग्दैन कि। मलाई चाहिँ के लाग्छ भने मलाई चाहिँ जस्ट मन्दिर देख्न पाएँ अनि मन्दिरको बाउन्ड्रीभित्र एकछिन होइन चिल भाइब्समा बस्न पाएँ, त्यो अगरबत्तीको होइन बास्ना अनि त्यो यताउति के मान्छेले कसैले पनि मन्दिरभित्र आएर नराम्रो त सोच्दैन नि त, इभन सोचे पनि नराम्रो काम गर्दैन, इभन त्यो सोच आछ भने त्यो बाहिर जान्छ नि त। मैले त्यही भएर चाहिँ होइन मन्दिरलाई मैले बाहिरबाट दर्शन गरेँ, तर मुक्तिनाथ जस्तो धाममा आएर एकचोटि चाहिँ भित्र जानुपर्ने हो। अहिले चाहिँ यस्तै भयो, गइनँ गाइज, गइनँ। अहिले म दर्शन चाहिँ गरेँ, मनदेखि दर्शन गरेपछि पुग्छ। उहाँ ठुलो गौतम बुद्धको मूर्ति रहेछ, अब म उहाँ गएँ। यो ढुङ्गो देखिएको छ नि होइन, यो ढुङ्गो जस्तो यहाँ होइन लगभग हजारौँको सङ्ख्यामा छ कि यहाँ माथिनिर होइन। यो मन्दिरहरू भयो, यो मन्दिर हो कि के हो मलाई थाहा भएन है, तर यहाँ माथि रहेछ। अहिले म टोटल्ली यो मुक्तिनाथको बाउन्ड्री हुन्छ नि, बाउन्ड्रीभन्दा पनि म बाहिर आएर चाहिँ मैले भिडियो गरिरहेको छु कि। मैले अघि भन्दै नि होइन, यहाँ पनि यति धेरै छ कि टक्क कस्तो मिलाएर राखेको होइन, हेर्दा पनि दामी देखिने। मेरो पछाडि छ मुक्तिनाथको मेन मन्दिर। अब चाहिँ म अगाडि जान्छु होइन, किनकि अगाडि एउटा ठुलो बुद्धको मूर्ति छ। मैले अघि भन्दै नि यो गुम्बा हो कि के हो भनेर भन्दै नि, त्यो चाहिँ एउटा गुम्बा नै रहेछ कि होइन। किनकि मलाई लागेको थिएन कि एउटा बुद्धको मन्दिर र हिन्दूको मन्दिर चाहिँ एउटै नै हुन्छ भन्ने चाहिँ मलाई लागेको थिएन कि, तर यहाँ चाहिँ रहेछ है। म यहाँ आउनुभन्दा पहिला एकचोटि एउटा मैले भिडियो पनि हेरेको थिएँ होइन, तर यो सबै चाहिँ मैले देखिनँ कि त्यसमा चाहिँ। ओके, यहाँबाट चाहिँ सुरु भयो बुद्धको मन्दिर। यो चाहिँ बुद्धको स्ट्याचु, ठुलो मूर्ति होइन। यो चाहिँ गार्डन जुन मुक्तिनाथ मन्दिर मेन त्यहाँ पर्छ भने त्यहाँबाट यता आइसकेपछि चाहिँ यहाँ चाहिँ एउटा गौतम बुद्धको चाहिँ एउटा ठुलो मन्दिर के भन्छ मूर्ति छ है। यो मूर्ति छ होइन, यो चाहिँ गार्डन छ। यो गार्डनभित्र चाहिँ जान पाउँदो रहेछ। जालीहरू छ यहाँनिर चाहिँ छुट्टै बसेर यहाँ चाहिँ फोटोसोटो खिच्नेहरू। आमामामा दामी छ ल। धुबीको जस्तो लाग्थ्यो, तर यो धुबीको बुट्टा चाहिँ होइन है, धुबीको बुट्टा चाहिँ होइन है, तर यो सबै ठाउँमा चाहिँ यही छ, यो धुबीको बुट्टा चाहिँ होइन। ए मा कसम दामी हो यो ठाउँ त। यो भिडियोको क्लिप खिच्दै गर्दाखेरि ठ्याक्कै 12 बजेको छ होइन, अनि मुस्ताङमा चाहिँ 12 बजेपछि चाहिँ खत्रै हावाहुरी चल्दो रहेछ होइन, त्यही भएर चाहिँ म बोलेको केही पनि सुनिएन।
अनि यहाँ चाहिँ दाइहरू हुनुहुँदो रहेछ होइन, हल्का फुल्का गफसफ पनि गरेँ अनि आफ्नो युट्युबको नामसाम पनि भनेको थिएँ मैले होइन। जस यहाँ आउँदाखेरि सबैजना सके, जुन फर्स्ट टाइम आउँछ नि त्यो सबैजना सकेमा जसले पनि आउँछ नि यो त स्वर्गै हो भन्छ कि। बस मैले पनि त्यही भन्दै थिएँ, यो स्वर्गै हो। तपाईँहरूले याद गर्नुभएको थियो यो हिमाललाई मैले आधी घन्टा, जस्ट आधी घन्टा अगाडि मात्र देखाउँदाखेरि एकदमै क्लियर थियो होइन। 12 बजेपछि ठ्याक्कै यहाँबाट एउटा तुफानै निस्केको कि, मतलब 12 बजेपछि यसमा अब हिउँ पर्न सुरु भयो कि।
यता यता चाहिँ होइन पुरानो घरहरू छ होइन, यता पुरानो घरहरू छ, एकदमै पुरानो छ होइन। यहाँ चाहिँ एकदमै पुरानो पुरानो घरहरू रहेछ होइन। अनि यहाँ हुन्छ नि कहिले पानी पनि नपर्दो रहेछ कि, पानी पऱ्यो भने एकदमै रेयर केसमा पानी पर्दो रहेछ होइन। त्यही भएर चाहिँ जुन डाँडा हेरे पनि होइन एकदमै नाङ्गै छ कि, जुन डाँडा हेरे पनि नाङ्गै छ। अब एकछिन चाहिँ म यहाँ चिलपारामा बस्छु है आनन्दले। मन्दिरभित्र जाने चाहिँ यहाँबाट हो, बाहिर पनि लाइन छ होइन। यस्तो घुमेर यो लाइन होइन, मन्दिर पछाडिबाट घुम्दै लाइन यहाँ अगाडिसम्म छ कि, मतलब यो पुरै राउन्ड पुरै लाइनै लाइन छ कि, कति बेला लाएर कति बेला जाने हो। ओके, अहिले चाहिँ हामी होइन सबैजना दर्शन गरेर चाहिँ फर्किसक्यौँ होइन मुक्तिनाथ।
तभी दर्शन हो जाते तो ज्यादा सही रहता।
टोललाई पुरा अगाडि लिएर हिँडिरहेको छु मैले होइन। म चाहिँ पछाडि हुन्छ नि, मतलब त्यो आउँदाखेरि त म खतरै इनर्जीमा थिएँ कि यहाँ धेरै नै बेर कुर्नु पऱ्यो होइन, बस्नु पऱ्यो। 1 बजे 12 बजेबाट 1 बजीसम्म यहाँ फेरि मन्दिर बन्द हुँदो रहेछ कि। अनि त्यही भएर अहिले चाहिँ भोक पनि लाग्यो होइन, अलिकति टाउको दुख्ने यताउता, मलाई अघि नै सास फेर्न गाह्रो भइरहेको थियो। अहिले चाहिँ ठिक छ। अब हामी तल झर्दैछौँ। यो सबैभन्दा तलको छ कि छैन त यो शालिग्राम? सबैभन्दा तलको यहाँ सानो सानो शालिग्राम पनि छ नि त,
सबैभन्दा तलको छैन
छैन है। अनि यो ठुलोलाई चाहिँ कति पर्छ? जस्तै यसलाई
कौन सा
500 रुपियाँ।
500 रुपियाँ आइसी। म चाहिँ बिहान 4 बजे उठेर चाहिँ हिँडेँ होइन। 4 बजे उठेँ, 4 बजे उठेर के खानु छ र होइन, केही पनि खाएको होइन। बाटोमा आएर एउटा चिप्स मात्रै खाएको, एउटा चिप्स नै खाएको, अरू मैले केही खाएको छैन होइन। अहिले लगभग 2:30 भइसक्यो, अहिलेसम्म खाजा नास्ता भनेको केही गर्न पाएन क्या यहाँ त। तर इन्डियनहरूले के खाँदो रहेछ यार, बिहान हामीसित आउँदाखेरि पनि होइन, मैले त चिप्स खाएको होइन, एक ठाउँमा चिया खाएको त्यो ठिक छ, यिनीहरू पानी पनि खाएको होइन, केही खाएको होइन होइन। तर अहिलेसम्म होइन खाजा खाएर जाने होला नि भनेको होइन, माथि त्यत्रो दर्शन गरेर आइयो होइन, खाजा खाएर जाने होला नि भन्दाखेरि कहाँ हामी त पानी पनि नै पिङ। त्यसो त होइन क्या मलाई ग्यास्ट्रिकले सताउने। हिजो बेलुका छ्यास थोरै भात खाएको, अहिले भात खान्छु भन्दा नि पाइनँ।
हाम्रो एक दिनको यात्रा मुस्ताङ अनि मुक्तिनाथको यात्रा यहीँ टुङ्गिँदै थियो। हामी सबै कुराहरूलाई बाई बाई गर्दै थियौँ, तर मलाई यस्तो फिल भयो कि हामी एक दिनको होइन, हामी 2 दिनको यात्रामा गएका थियौँ। मेरो जिन्दगीको पहिलो अनुभव थियो यति टाढाको यात्रा। हामी बिहान जाँदाखेरि हिमालय ठिकठाक थिए, सबै क्लियर थियो, तर बेलुका आउँदाखेरि भारी हिउँपात भइरहेको थियो। मैले जिन्दगीमा फर्स्ट टाइम यति नजिकबाट हिमाल देख्दै थिएँ अनि यति नजिकबाट हिउँ परेको देख्दै थिएँ, जुन यस्तो अमेजिङ देखिन्थ्यो नि। र यी सबै अनुभवहरूलाई समेट्दै हामी आयौँ रूप्से झरना। यो त्यही झरना हो जुन झरना मैले यो भिडियोको सुरुमा देखाएको थिएँ। तपाईँहरूसँग म अर्को भिडियोमा भेट्छु। Okay, bye.